उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा? नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा? गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा? साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।
कभै महल कभै गोठ वक्त वक्त की बात, कभै महल कभै गोठ वक्त वक्त की बात, कभै लुक्खा कभै नोट वक्त वक्त की बात। उनै आँसु पुच्छ्या उनै रोयुनान अच्याल, उनै आँसु पुच्छ्या उनै रोयुनान अच्याल, उनै आँसु पुच्छ्या उनै रोयुनान अच्याल। कभै मल्लम कभै चोट वक्त वक्त की बात, कभै लुक्खा कभै नोट वक्त वक्त की बात। जनतानका बोटले मात्तिर्यान भोल कहाँ झन्नै, जनतानका बोटले मात्तिर्यान भोल कहाँ झन्नैन, जनतानका बोटले मात्तिर्यान भोल कहाँ झन्नैन। कभै चप्पल कभै बोट वक्त वक्त की बात, कभै लुक्खा कभै नोट वक्त वक्त की बात। आज कुर्सी घुमाउनान एक दिन सडकले नापन्नैन, आज कुर्सी घुमाउन नारायण एक दिन सडकले नापन्नैन, आज कुर्सी घुमाउन नारायण एक दिन सडकले नापन्नैन। कभै हाय हाय कभै खोट वक्त वक्त की बात, कभै लुक्खा कभै चोट वक्त वक्त की बात, कभै महल कभै गोठ वक्त वक्त की बात। नमस्ते, म डम्बर शर्मा बडु ऐना पश्चिममा आज साहित्य साँझमा म आज यहाँ हजुरहरू समक्ष प्रस्तुत भएको छु। सबैलाई मेरो नमन, हार्दिक अभिवादन। आउँदै गरेको बडा दशैंको सम्पूर्ण श्रोता दर्शकवृन्दहरूमा मैले हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दछु र म आज आफ्नो साहित्यका केही मनका भावनाहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। मसित आज केही थान गजल छन् नेपालीमा र आफ्नै मातृभाषाका केही व्यङ्ग्यात्मक प्रस्तुति पनि यहाँहरू समक्ष म प्रस्तुत गर्ने जमर्को गर्नेछु। र सबभन्दा पहिले म यहाँहरू समक्ष एउटा गजल कि फजल नै भन्नु पर्यो, गजल भन्दाखेरि केही त्रुटिहरू छन्, गजलको फ्रेमभित्र नअटाएका, तर भावहरू आफ्ना मनका भावहरू मैले यहाँ यसमा व्यक्त गरेको छु। यो मैले ऐनाभित्रको ऐनाबाट साभार गरेको छु, यहाँ प्रस्तुत छु, सुन्नुहोस्। रातै दर्शन होला भनेर गर्छु मर्निङ वाक, रातै दर्शन होला भनेर गर्छु मर्निङ वाक, रित्तै आउँछु भेट्न सकिन लिन्छु नर्सिङ टक। अघि गढेको प्रेमको काँटा, अघि गढेको प्रेमको काँटो घुच्च मुटुमा पानामा, भित्रको घाउ सेक्न नसक्दा लिन्छु नर्सिङ टक। रित्तै आउँछु भेट्न नसक्दा लिन्छु नर्सिङ टक। हेर्दै नहेरी प्रेम पत्र ती च्यातिन फ्याँकिन रद्दीमा, हेर्दै नहेरी प्रेम पत्र ती च्यातिन फ्याँकिन रद्दीमा, हेला त्यो सब सहन नसक्दा लिन्छु नर्सिङ टक। रित्तै आउँछु भेट्न नसक्दा लिन्छु नर्सिङ टक। सामुमा तिनको फोटो राखी कतिका गीत गजलहरू लेखे, सामुमा तिनको फोटो राखी कतिका गीत गजलहरू लेखे, रित्तो छ गोजी छाप्न नसक्दा लिन्छु नर्सिङ टक। रातै दर्शन होला भनेर गर्छु मर्निङ वाक। यो अन्तिम शेर छ। अति नै भो जब हिम्मत गर्दै, अति नै भो जब हिम्मत गर्दै मैले यिनको हात समाते, अति नै भो जब हिम्मत गर्दै मैले यिनको हात समात्दा, ऐना देखाइन् सत्य खुलेसी लिन्छु नर्सिङ टक। रित्तै आउँछु भेट्न नसक्दा लिन्छु नर्सिङ टक। युवा माझ हुँदाखेरि झर्किए झैँ लाग्यो, युवा माझ हुँदाखेरि झर्किए झैँ लाग्यो, पच्चिसकै अतीत फेरि फर्किए झैँ लाग्यो। युवा माझ हुँदाखेरि झर्किए झैँ लाग्यो, पच्चिसकै अतीत फेरि फर्किए झैँ लाग्यो, जवानीका मोड काटी बुढ्यौलीमा टेकिसके, जवानीका मोड काटी बुढ्यौलीमा टेकिसके, जवानीका मोड काटी बुढ्यौलीमा टेकिसके, गजल कोर्दा उतै फर्की सर्किए झैँ लाग्यो, पच्चिसकै अतीत फेरि फर्किए झैँ लाग्यो, ग्रीष्म ज्वाला शान्त पार्दै सावनहरू गइसके, ग्रीष्म ज्वाला शान्त पार्दै सावनहरू गइसके, ग्रीष्म ज्वाला शान्त पार्दै सावनहरू गइसके, शरदमा मेघ फेरि गर्जिए झैँ लाग्यो, पच्चिसकै अतीतमा फर्किए झैँ लाग्यो, प्रात गएको शीत खेल्दै, प्रात गएको शीत खेल्दै दिन पनि रित्तै गए, प्रात गएको शीत खेल्दै दिन पनि रित्तै गए, प्रात गएको शीत खेल्दै दिन पनि रित्तै गए, बेअर्थको जीवनदेखि थर्किए झैँ लाग्यो, पच्चिसकै अतीत फेरि फर्किए झैँ लाग्यो। यो अन्तिम शेर छ। वयस गयो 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 गयो, वयस गयो गयो गयो, फर्की कहाँ आउला अब, वयस गयो गयो गयो, फर्की कहाँ आउला अब, भित्र भित्र ऐना पनि चर्किए झैँ लाग्यो, पच्चिसकै अतीत फेरि फर्किए झैँ लाग्यो, युवा माझ हुँदाखेरि झर्किए झैँ लाग्यो, पच्चिसकै वसन्तमा फर्किए झैँ लाग्यो। धन्यवाद। म यस्तै फेरि म एउटा गजल यहाँहरू समक्ष प्रस्तुत गर्न गएँ। यी मेरा भावना अहिलेका मान्छेको जीवनलाई हेर्ने दृष्टिकोण म यहाँ प्रस्तुत म आफ्ना भावनाहरूबाट व्यक्त गर्दैछु। यी गजलहरू मैले ऐनाभित्रको ऐनाबाट साभार लिएर यहाँ प्रस्तुत गरिराखेको छु। खोज्दैछु आज मैले आधार जिन्दगीको, पल पल मरेर बाँच्ने बेकार जिन्दगीको, उर्लिन्छ ज्वार भाटा आँधी हुरी सुनामी, उर्लिन्छ ज्वार भाटा आँधी हुरी सुनामी, मझधारमै गुमाए पतवार जिन्दगीको, मझधारमै गुमाए पतवार जिन्दगीको, चिन्ताहरू पचासौँ ज्वाला हजार जल्छन्, चिन्ताहरू पचासौँ ज्वाला हजार जल्छन्, बुझ्नै नसक्नु पाए व्यवहार जिन्दगीको, मझधारमै गुमाए पतवार जिन्दगीको, धेरै भयो लगानी तर हात शून्य जहिले, धेरै भयो लगानी तर हात शून्य जहिले, घाटा सधैँ कमाए व्यापार जिन्दगीको, मझधारमै गुमाए पतवार जिन्दगीको, लामो लिएर आयो उपलब्धि के भयो खै, लामो लिएर आयो उपलब्धि के भयो खै, गर्लान् र याद भोलि लाचार जिन्दगीको, पल पल मरेर बाँच्ने बेकार जिन्दगीको। यो अन्तिम शेर प्रस्तुत छ। मान्छे भएर जन्मे गर्छु कि के भनेर, मान्छे भएर जन्मे गर्छु कि के भनेर, अन्धोको हात ऐना भोसार जिन्दगीको, मझधारमै गुमाए पतवार जिन्दगीको, पल पल मरेर बाँच्ने बेकार जिन्दगीको, बेकार जिन्दगीको।
म एक रामायणको आधुनिक रामायण हुल्लरकाण्ड, बानरायण रामायण होइन, बानरायण हुल्लरकाण्ड मैले एउटा यो म झ्यारीबाट साभार गरेर म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो मेरै मातृभाषामा हो। एक दिन नारद भट्टीमा पुजी गया, टेन्सन हटाउनु भणी, बर्मा वाइखी थिया सलाद बनाया, चोटो उपाडी खणी। ठर्रा पाटी चल्यो दुवै भिडी गया, आया तुरन्तै हरि, हुल्लड काण्ड हुकम गर्या प्रभुजीले, सबमाथि कृपा गरी। अथ बानरायण हुल्लर काण्ड, श्रोता बन्धु सावधाना भवन्तु। लङ्कामा जति बानरैहरू मर्या, घुम्मान जुनी नपाई, कृपा रामजीकी भया तन सबै जन्म्याई नेपालमाई। बानर जुनी छुटी सबै नर भई, जन्मन्न तलै पनि, आनी बानी उसी रली ती सबकी, हुल्लड मचाउन्ना अनि। मोटोइ बानर ता चुनाउ जितिबरे, वनमन्त्री होलो जब, धरतीबाट उपाडी कागज विषे, सार्देलो जङ्गल सब। जम्मा बानर मन्त्री सांसद भई, सोडी खान्न सब गुदीमुदी, बाँकी सुन्न र शान्त हुन्न कसरी, भोकारे नाङ्गा दुखी। बानर राजमा चेलो बस्न नसकी, झन्ना बसाई सरी, बुढा पशुपति राम सीता सब विदेश, लक्ष्मी समेतका हरि। सब पुरै इङ्ल्यान्ड युरोप कहाँ कहाँ पुग्यो, यहाँका सीताराम सीताका मूर्ति त उहाँ पुजिरहन्, तसैलाई यो भन्नु खोज्या हो। रामको सङ्ग नछाड्डु झानु बढिया, भन्या मनैमा पडी, झान्ना मूर्ति समुद्र बार जति छन् मन्दिरका सब उडी। हन्ना खात सम्हाल्न लै नसकिन्या तै देशका सम्पत्ति, रुन्ना गाँस टालो नपाए ऋण बुढी यही देशका सन्तति। कम हन्ना सुखी झिक दुखी मरिमरी, बाँचन्ना भोक रोगले, झान्ना जङ्गल कोही अरब खाडीतिर, कोही शोक कोही भोकले, कोही शोक कोही भोकले। नमस्कार, धन्यवाद।
उत्तम शरीर र सुन्दर अनुहार भएर के फाइदा, नाफा र घाटाका कुरा मायामा गरेर के फाइदा, गन्तव्य भिन्दै भएपछि सँगै जङ्घार तरेर के फाइदा। साहित्यीक साँझ हरेक आइतबार साँझ 6 बजे।